राम्रो जान्ने बुझ्ने ठकुरीले सोध्नुहोस्, तपाईँहरूको उत्पत्ति वंश कुन हो भनेर सोध्नुहोस् त, भन्न करै लाग्छ। यदि इमान्दार ठकुरी छ भने है, बेइमानी ठकुरी छ भने ढाँट्छ। हामी पनि मगरसँगको वंश हो, हाम्रो पनि मगर वंश हो भन्छ।
त्यसो भए त एउटा अर्को एउटा जान्न मन लाग्यो मलाई तपाईँसँग। हाम्रो राजा शाह वंश त ठकुरी वंश भन्छौँ नि हामीले, उहाँहरू पनि मगर वंश हो
हो, मगर वंश हो। भिरकोटका मगरहरू बिस्तारै बिस्तारै भिरकोटबाट गोर्खा आए, गोर्खाबाट यी जम्मै आएर मगर वंश हो।
भनेपछि त नेपाल त मगर वंशको बाहुल्य पो रहेछ त।
त जो मान्छे पहिले आएर बस्यो आदिवासी भयो, त्यसको बाहुल्य त हुन्छ नि, जनसङ्ख्या पनि त बढी छ नि।
त्यसो भए मगरको धर्म चाहिँ के हो?
धर्म हिमालय क्षेत्रमा देवादिदेव महादेवले जे कुरा गरे त्यही हो धर्म, मगरहरूले मान्ने धर्म।
तर मान्दैनन्।
मान्ने किन मान्ने? नमानेपछि नजान्ने, नजानेर नमान्ने, जानेपछि मान्नुपर्छ।
तपाईँले हिमालय क्षेत्रमा बस्ने देवादिदेव महादेव मगरहरूको देवता भन्नुभयो, तर महादेवको देवता हिन्दूसँग जोडिन्छ नि त्यो त वैदिक सनातन धर्म।
देउता हो।
मगरहरू तपाईँ पो दसैँमा टिका लाउनुहुन्छ, दसैँ मनाउनुहुन्छ, हिन्दूसँग भएका संस्कारहरू मान्नुहुन्छ, तर तपाईँकै समुदायका मान्छेहरू दसैँ नमान्ने भनेर विरोध गर्नुहुन्छ, तपाईँकै समुदायका मान्छेहरू हिन्दू धर्म नमान्ने भनेर विरोध गर्नुहुन्छ, तपाईँकै समुदायका मान्छेहरू हिन्दू धर्मसँग आस्था राख्नेहरूलाई गाली गर्नुहुन्छ। यो किन भएको छ त? आफूले आफूले चिन्न नसके हो के हो?
होइन, तपाईँको हेर्नुहोस्, पहिले बुझ्नै कठिन, बुझे झन्झन बुझ्यो झन्झन कठिन। कुरा बुझ्नुभयो? बुझ्नै कठिन, झन्झन बुझ्यो झन्झन कठिन। बुझ्नु पर्यो हाम्रो उत्पत्ति कहाँबाट भएको हो, हाम्रो मूल पुर्खा को थिए त, हाम्रा मूल पुर्खा कहाँ बस्थे, के हुन् भन्ने कुरा बुझ्नुभयो। त्यो मङ्गोलिया भन्ने कहाँको, त्यो हाम्रो यहाँको संस्कृति संस्कारको विकास हुने बेला त्यहाँ त्यो मङ्गोलिया भन्ने शब्द पनि उत्पत्ति ठिकै थिएन। त्यस कारण मङ्गोली भन्न मलाई स्वीकार गर्दैन। म यहाँसम्म आइपुगे मान्छेले म फर्केर फेरि तल उहाँ त्यो टाकुरामा आइपुगे मान्छेले तल खोलामा जान्न फर्केर म घमण्ड साथ भन्छु, म टाकुरामा छु अहिले।
देश
टाकुरा बुझ्नुहुन्छ के हो टाकुरा भने?
चुचुरोमा,
चुचुरो छु। त्यस कारणले म फर्केर तल
तर आफू मात्र चुचुरोमा गएर भएन नि त, अरूलाई पनि चुचुरोमा लैजानु पर्यो नि।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, चुचुरोमा आफै जानुपर्छ, तपाईँले बोकेर लग्न सकिन्न। सुन्नुहोस् न, त्यस कारणले हाम्रा पुर्खा हिमालय क्षेत्रका आदिवासी हुन्। मैले अघिल्लै भने सबै संसारभरिका सबै मान्छे आदिवासी, तर कुन ठाउँमा बस्ने त?
महादेव
हिमालय क्षेत्रमा बस्ने आदिवासी हामी।
धर्म चाहिँ तपाईँको पुर्खाको, तपाईँको हिन्दू,
त्यही हो, जे महादेवले छ त्यही हो हाम्रो हिन्दू।
हिन्दू भन्नु न,
अब हिमवतबाट हिन्दू शब्दको उत्पत्ति
त्यो धर्म मगरहरूको धर्म त्यही हो।
त्यही हो।
तर आज बुद्ध क्रिस्चियनका नाममा
होइन, त्यो क्रिस्चियन त हुँदै होइन। बुद्ध पनि हाम्रै सन्तति भएका, हाम्रै पुर्खाको मध्येका भएको हुनाले थारूको वंश हो बुद्ध वंश भनेको। थारू वंश हो भने मगर वंशको एउटा भाइ हो,
हिन्दूकै भाइ हो,
हिन्दूकै भाइ हो, हाम्रै भाइ हो।
बुद्ध छुट्टै धर्म होइन।
बुद्ध त पछि भयो नि, 2500 वर्षभन्दा पहिले कहाँबाट बुद्ध ठोटो? यो त आदिमकालदेखि चल्दै आयो नि हिन्दू धर्मबाट।
र स्वीकार्न नसकेको कारण चाहिँ किन होला? तपाईँ चुचुरोमा तपाईँ पुग्नुभयो, उहाँहरू पुग्ने चाहना पनि नराख्ने, स्वीकार्नु पनि न।
होइन, दुईवटा कुरा के भने पुग्न नसक्नु भनेको पहिले त कुरा बुझ्नु पर्यो। मैले भने नि झन्झन बुझ्यो झन्झन कठिन, पहिले बुझ्नै कठिन, बुझेपछि झन्झन बुझ्यो जति कठिन। कठिन छ यो कुरा बुझ्न। यो कुरा पहिले त आत्मसात गर्नु पर्यो, स्वीकार्न पर्यो। अब हामीलाई म पर मङ्गोलियाबाट आएको, पर कोरियाबाट आएको, जापानबाट आएको भनेर म स्वीकार गर्छु?